डे वानको यस्तो सुरुवात पछि डे टूमा चाहिँ एउटा प्रश्न घुमि नै रहेको थियो। डे टूमा हामीले चला बचाउन सफल हुन्छौँ र हामीले एस्टिमेट गरेका थियौँ कि अब चाहिँ कोही पनि चला मर्दैन भनेर। तर जब मैले दाना बक्स लिएर भित्र जान्छु तब मैले यो देख्छु एन्ड I was sucked कि हामीले बाँकीको जुन चाहिँ जर्नी छ पुरा गर्न सक्छौँ कि सक्दैनौँ भनेर। र जसोतसो हामीले हिम्मत जुटाएर जति बाँकी छ त्यसलाई चाहिँ बचाउन भन्ने उद्देश्यले हामी अगाडि बढ्यौँ। र जुन चाहिँ दाना बक्स लिएर आएको थिएँ, पहिला चाहिँ यसरी सबैजना दानाको माथि चाहिँ बस्थ्यो भने अहिले चाहिँ अर्गनाइज रूपमा उनीहरू माथि नचढ्ने जस्तो अनि उनीहरूलाई खान पनि सजिलो हुने चाहिँ वातावरण बन्यो। डे 4 आउँछ र डे फोरमा चाहिँ केही समस्याहरू देखिएको थियो, जस्तै कि केही चलाहरू बिरामी थिए भने केही चलाहरू गुम्सेर बसेका थिए र त्यो के हो मलाई डे फोरसम्म पनि थाहा थिएन र मैले के के इम्प्रुभमेन्ट गरेँ त्यो डे फाइभमा हेर्नु होला।